चर्चित dancing reality show super dancer नेपालको उत्कृष्ट 10 प्रतियोगीहरू छनौट भएका छन्। उत्कृष्ट 11मा पुगेकी मार्सङ तामाङ सोबाट बाहिरिएसँगै उत्कृष्ट 10 प्रतियोगीहरू छानिएका हुन्। यस भिडियो सामग्रीमा हामी सुपर डान्सर नेपालका उत्कृष्ट 10 प्रतियोगीहरूका बारेमा चर्चा गर्दैछौँ। सुपर डान्सर नेपालका अन्य भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।
हे हे हे, एक्लै केटी देखेर नजिस्काउ है।
हृदयेश बस्याल। सुपर डान्सर नेपालको उत्कृष्ट 10मा पुगेका पहिलो प्रतियोगी हुन् हृदयेश बस्याल। 13 वर्षीय हृदयेश बुटौल निवासी हुन्। सुपर डान्सर सिजन 3मा भारतमा समेत प्रस्तुति दिएका उनी त्यहाँ पनि चर्चित भएका थिए। आफ्नो दिवंगत गुरु पूजा गहतराजको सपनालाई लिएर उनी नृत्य क्षेत्रमा राम्रो गर्ने प्रयास गर्दैछन्।
मखमलकै सिरानीमा निदा छैन सानो।
आयुष चौधरी। सुपर डान्सर नेपालको उत्कृष्ट 10मा पुगेका दोस्रो प्रतियोगी हुन् आयुष चौधरी। डान्सर तथा ब्लगरका रूपमा चिनिएका आयुष युट्युबमा भाइरल समेत भएका थिए। उनले आरआरआर चलचित्रको नाटु नाटु बोलको गीतमा डान्स च्यालेन्ज गरेर नेपालसहित भारतमा समेत चर्चा कमाएका थिए। त्यस समयमा नेपालमा भाइरल भएको उनको नृत्य चलचित्रका निर्देशक एसएस राजामौलीले सेयर गरेपछि भारतमा पनि भाइरल भएको हो। 11 वर्षीय आयुष पर्सा निवासी हुन्। आयुषले आफ्नो बुबा ओम प्रकाश चौधरीबाट नृत्य सिकेका हुन्। सानैदेखि बुबाबाट नृत्य सिकेका आयुषले सुपर डान्सर नेपालको मञ्चमा चर्चा कमाइरहेका छन्।
तस्बिर छुनु सम्झिरुनु भोको फेरि फेरि।
सुजाता बम। सुपर डान्सर नेपालको उत्कृष्ट 10मा पुगेकी तेस्रो प्रतियोगी हुन् सुजाता बम। उनले उत्कृष्ट 11को प्रस्तुतिका क्रममा प्रसन्न राईसँगै performance of the day award जितेकी थिइन्। 10 वर्षीय सुजाता मुगु निवासी हुन्। नेपालगञ्जमा बसोबास गरिरहेकी सुजाताले सानैदेखि नृत्यमा रुचि देखाएकी हुन्। नृत्य सिक्नको लागि दिदीसँगै नेपालगञ्जमा बसेकी सुजाताले सानैदेखि विद्यालयमा नृत्य गरेर चर्चा कमाएकी थिइन्। नृत्य क्षेत्रमा लाग्न सुजातालाई उनकी दिदीले निकै मद्दत गरेकी छिन्। काम र नृत्य सिक्नका लागि घरबाट टाढा रहेकी सुजाता र उनकी दिदीले आमालाई कमै मात्रामा भेट्ने गरेका छन्। केही वर्ष अघि भएको बस दुर्घटनामा माइली छोरी गुमाएपछि सुजाताकी आमा अहिले यात्रा गर्न डराउनुहुन्छ। सो दुर्घटनामा सुजाताको मामाको छोराको पनि ज्यान गएको थियो, तर सुजाताको भने ज्यान जोगियो। त्यो दुर्घटनाले विक्षिप्त बनेकी सुजाता अहिले पुनः नृत्य क्षेत्रमै फर्किएकी छिन्।
फुलै फुल्यो मग मग चल्यो रे बासना।
प्रसन्ना राई। सुपर डान्सर नेपालको उत्कृष्ट 10मा पुगेकी चौथो प्रतियोगी हुन् प्रसन्न राई। उनले उत्कृष्ट 11को प्रस्तुतिका क्रममा सुजाता बमसँगै performance of the day award जितेकी थिइन्। भोजपुरको बोखिममा पुर्ख्यौली घर भएकी प्रसन्ना हाल ललितपुरको विशाल चोकमा बस्छिन्। 13 वर्षीय प्रसन्ना टिकटक मार्फत भाइरल पनि भइसकेकी छिन्। दाईसँगै नृत्य सिकेकी प्रसन्नाले विभिन्न प्रतियोगिताहरू समेत जितेकी छिन्। उनी आफ्नो दाई प्रोसजेन राईलाई रोल मोडल ठान्छिन्। परिवारबाट समेत नृत्य गर्न मद्दत पाएकी प्रसन्नाले विभिन्न स्थानहरूमा नृत्यको प्रशिक्षण पनि लिएकी छिन्। सुवीक्षा श्रेष्ठ। सुपर डान्सर नेपालको उत्कृष्ट 10मा पुगेकी पाँचौं प्रतियोगी हुन् सुवीक्षा श्रेष्ठ। 9 वर्षीय सुवीक्षा काठमाडौँ आरुबारी निवासी हुन्। उनको परिवारमा बुबा आमासँगै एउटी बहिनी पनि छिन्। 3 वर्षको उमेरदेखि नै टिकटक मार्फत नृत्य प्रस्तुत गरिरहेकी सुवीक्षालाई उनका बुबाले औपचारिक रूपमा नृत्य कक्षामा पनि भर्ना गरिदिएका छन्। भविष्यमा कलाकार बन्ने लक्ष्य राखेकी सुवीक्षा आफ्नो बुबा आमाको काम र त्यागलाई आधार गर्छिन्।
बुढोबटै ठिक छ बरु सेल्फी खिच्नलाई।
रुचिता खतिवडा। सुपर डान्सर नेपालको उत्कृष्ट 10मा पुगेकी छैटौं प्रतियोगी हुन् रुचिता खतिवडा। रुचिताले उत्कृष्ट 12मा आफ्ना गुरु नेसन सुस्लिङ मगरसँगको प्रस्तुतिमा Tadka move of the week award पनि जितेकी थिइन्। 13 वर्षीय रुचिता चन्द्रगढी झापा निवासी हुन्। सुपर डान्सर नेपालमा सर्वाधिक फ्लिप गर्ने डान्सरका रूपमा उनी परिचित छिन्।
भर मेरो लडे पनि शिर अझ ठाडै छ।
दिपेश छेत्री। सुपर डान्सर नेपालको उत्कृष्ट 10मा पुगेका सातौं प्रतियोगी हुन् दिपेश छेत्री।
उनले आफ्नो सुपर गुरुसँगै उत्कृष्ट 11को प्रस्तुतिका क्रममा Tadka move of the week award प्राप्त गरेका थिए। 11 वर्षीय दिपेश वेस्ट बङ्गाल भारत निवासी हुन्। सिद्धार्थ श्रेष्ठ। सुपर डान्सर नेपालको उत्कृष्ट 10मा पुगेका आठौं प्रतियोगी हुन् सिद्धार्थ श्रेष्ठ। 14 वर्षीय सिद्धार्थ काभ्रे नमोबुद्ध निवासी हुन्। हाल उनी परिवारसँगै काठमाडौँमा बस्छन्। भरतनाट्यम मार्फत तहल्का मचाइरहेका सिद्धार्थ यतिखेर चर्चाको शिखरमा छन्। अनलाइन डान्स कम्पिटिसन 2020मा सहभागी भएर थप चर्चामा आएका सिद्धार्थ यसअघि डान्सिङ विथ the stars नेपालमा दिवान्सी वैदवारको पार्टनरका रूपमा प्रतिस्पर्धामा सहभागी भएका थिए। उनी त्यस समयमा उत्कृष्ट 6सम्म पुग्न सफल भएका थिए। सिद्धार्थले विगत एक वर्षदेखि भरतनाट्यम सिक्नुका साथै अन्य नृत्यहरूमा पनि अभ्यास गर्दैछन्। क्लासिक कल्चर सेन्टर पाटन सुन्धारामा भरतनाट्यम सिकेका सिद्धार्थले विभिन्न कार्यक्रमहरूमा भरतनाट्यम नृत्य गरेर दर्शकहरूको मन जितेका छन्। उनी गुरु सोजन रघुवंशीसँग भरतनाट्यम सिक्दैछन्। विश्वास थापा। सुपर डान्सर नेपालको उत्कृष्ट 10मा पुगेका नवौं प्रतियोगी हुन् विश्वास थापा। उनले उत्कृष्ट 12मा सानिया भट्टराईसँगको प्रस्तुतिमा performance of the day award पनि जितेका थिए। 9 वर्षीय विश्वास भारतको झारखण्ड राँची निवासी हुन्। उनी आफ्नी आमा सविता केसीसँगै अडिसनका लागि काठमाडौँ आएका थिए। विश्वास ड्याजल डान्स एकाडेमीका विद्यार्थी हुन्। उनले यसअघि DID little मास्टर्सका साथै अन्य विभिन्न डान्स रियालिटी सोहरूमा पनि तहल्का मचाएका थिए। सानिया भट्टराई। सुपर डान्सर नेपालको उत्कृष्ट 10मा पुगेकी 10औं प्रतियोगी हुन् सानिया भट्टराई। उनले उत्कृष्ट 12मा विश्वास थापासँगको प्रस्तुतिमा performance of the day award पनि जितेकी थिइन्। 13 वर्षीय सानिया बुटोल निवासी हुन्। विद्यालयको होस्टेलमा बसेर अध्ययन गरिरहेकी सानिया साथीहरूलाई नृत्य पनि सिकाउँछिन्। भारतको चर्चित dancing reality show Dance Deewane 3 र डान्स दिवाने जुनियर्समा निकै चर्चा कमाएकी सानियालाई उनकी आमा र काकाहरूले नृत्य क्षेत्रमा लाग्न निकै मद्दत गरेका छन्। सानिया लामो समयदेखि आमाबाट टाढा छिन्। उनकी आमा भारतमै कार्यरत छिन्। भारत र नेपालको यात्राहरूका क्रममा निकै पटक अध्ययनमा बाधा पुगेपछि सानियाले नृत्य छाड्ने सोच समेत बनाएकी थिइन्। तर सुपर डान्सर नेपालमै आउने भएपछि भने उनले आफ्नो सोच बदलेकी छिन्। उनी अहिले नृत्य क्षेत्रमै लाग्ने प्रयास गर्दैछिन्। 5 वर्षकै उमेरदेखि उनले नृत्य गर्न सुरु गरेकी हुन्। डडेलधुरा, धनगढी र बुटोलदेखि मुम्बईमा समेत नृत्य सिकेकी उनी यतिखेर चर्चाको शिखरमा छिन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई सुपर डान्सर नेपालको उत्कृष्ट 10 प्रतियोगीहरू कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस्। भिडियो मन परेमा लाइक र सेयर गर्न पनि नभुल्नुहोला। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। चन्द्र घलानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।